त्यो मकै भाँच्दा भाँच्दा बारुलाले टोकेर अनुहार यस्तो बनाइदियो।
भरे खाएर सिन्डी फ्ल्याट भइदिन्छ हुन्छ फेरि।
10 चोटि हान्नु मैले एकचोटि हानेको बराबर हुने त्यसो भए।
हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। म चाहिँ भर्खरै खाना खाएर निस्केको होइन, अनि यता टोलमा चाहिँ एकजना मान्छेको चाहिँ खुट्टा भाँचेको रहेछ है, एकजना बाजेको। उहाँले चाहिँ खेतमा काम गर्न सक्नुहुन्न अरे, त्यो ढोडहरू उखाल्ने त्यस्तो काम रहेछ होइन खेतमा। उहाँले चाहिँ अब सक्नुहुन्न नि त, अनि त्यही भएर गुहार माग्नु भएको रहेछ। अनि म नि त्यहाँ अब जाँदै हो उहाँलाई सघाउनलाई। अनि अरू मान्छेहरू पनि त्यहाँ पुगिसकेको छ, म चाहिँ लास्टै लेट भयो है। अब त्यहाँ जान्छु अनि काम गर्छु, आज सघाउँछु हल्का फुल्का। भर्खरै एकजना दाइसँग भेटेँ होइन, अनि उहाँ बाजेको चाहिँ खुट्टा भाँचेको चाहिँ होइन अरे, तर लोड्नु भएको अरे, खुट्टामा चोट लागेको छ अरे, अलिक गहिरो लागेको छ अरे चोट चाहिँ। अब म चाहिँ यहाँबाट जाँदै हो, मलाई फेरि बाटो खासै चिनेको छैन मैले, यहाँबाट माथि होला सायद, यहाँबाट माथि जान्छु अब म। गर्मी एकदम गर्मी छ होइन, अनि घाम पनि त्यसै चर्को लागिरहेको छ, लास्ट गर्मी छ। आज चाहिँ मैले सनब्लक क्रिम लगाइदिएँ होइन, मम्मीको रहेछ, अनि त्यही लगाइदिएर आइदिएको सनब्लक क्रिम हल्का फुल्का भयो नि होइन, घामबाट जोखिम त के भनेर लगाइदिएको आज चाहिँ। बाटो यस्तो छ, छ्यापारो यार, सर्प लाग्यो भने डर लाग्ने कि अरू भन्दा नि यस्तो बाटोतिर हिँडेर थाक्यो म त, उकालो चढ्यो थाक्यो होइन। मान्छेहरू चाहिँ उता काम गर्दो रहेछ, उता काम गर्दैछ। अनि अब जान्छु त्यहाँ, गलत बाटो आएछ। अब यहाँबाट तल झरेर जान्छु। अब त तलबाट बाटो छ कि छैन त्यो पनि थाहा छैन मलाई होइन, त्यहाँ नि गइदिनु न। यहाँबाट माथि चढिदिन्छ। अब गलत ठाउँमा आइपुगेको जस्तो छ म, गलत गलत हलो जोत्दो रहेछ यता त। उहाँलाई चाहिँ मैले ठाउँ सोधेँ होइन, उहाँहरू कता छ भन्दा, अनि भन्नुभयो यता केरा बारीबाट यता माथितिर हो अरे होइन, अघि त्यो ठाउँबाट अझै माथि हिँड्नुपर्ने रहेछ, म चाहिँ यता आएँ होइन। अब फेरि त्यता माथितिर जाँदा हो, यता अर्को बाटोबाट काम सघाउँछु भन्न आएको। त्यो चाहिँ ठाउँ नचिनेपछि गाह्रो हुन्छ होइन, गाह्रो हुन्छ ठाउँ नचिनेपछि। अब छिटो आइपुग्छ यहाँबाट होला माथिबाट। फाइनली म चाहिँ आइपुगेँ होइन। यहाँ ठुल्दा मकै भाज्दै हुनुहुन्छ, अब म नि भाज्न सुरु गर्छु। ठुल्दा के कुरा बोल्छु भने भ्लगमा, ल बोल्नु ल।
हाम्रो यही खेतको धनी चाहिँ के अरे लडेर खुट्टा भाँचेर फ्र्याक्चर भयो, त्यही भएर हाम्रै गोदा बजार गाउँलेहरू भएर सहयोग गर्न आएको गाउँलेहरू नै।
ल ल सुरु गरौँ अब। ल यो चाहिँ मेरो पहिलो मकै भाज्नु लाग्यो।
मकै भाँच्दा भाँच्दा बारुलाले टोकेर अनुहार यस्तो बनाइदियो।
बाह्र नि आउँछ त?
बारुला आउँछ नि यस्तो पात पातमा बस्दो रहेछ। मकै भाँच्दाखेरि चाहिँ बारुलाले टोकेको
यहाँ माइला चाहिँ मकैहरू सार्दैछ होइन।
ठुलाले बारुलाले भसेको बारी होइन, भसाइको बारी।
ठुलालाई फेरि अनेक अनेक हुन्छ है, कहिले खोलाले पकाउने है,
कहिले बारुला टोक्ने होइन,
कसैलाई नहुने कसो ठुलाले लाग्छ त्यही भने।
कहिले डोज नपुगेर तन्किने फेरि होइन, डोज पनि चाहिन्छ फेरि, 3 बजेपछि डोज पाएन भने तन्किन्छ फेरि,
अब रक्सी लिएर आउनु भने रक्सी ल्यायो भने ठिक हो, नत्र भने पाप
फेरि तन्किन्छ होइन।
एकछिनमा फायर हुन्छ अब ठुल्दा, अब त्यो साह्रो साह्रो काम गर्नुपर्छ अब चाहिँ है, फायर हुन्छ यो ठुलो ठुल्दा।
4-5वटा घर सक्यो, अब 3वटा घर छ बाँकी। त्यसमा बारुला आउँछ कि आउँदैन त्यो त थाहा छैन।
ल यो पास गर्नु त।
ए यहाँ भाइले पास गरेको छ, हामीले फेरि उता पास गर्ने।
यो गराउ त सक्यो होइन, अब माथि माथि बाँकी छ, अब छिटै सकिन लाग्यो काम चाहिँ, तर म लास्ट ढिलो आएँ। अब चाहिँ रेस्ट गर्दा होइन, रबिन छ है, रबिनलाई स्वागत छ है। ल यहाँ ओसिस भाइ नै छ होइन।
धेरै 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 समयपछि काम गरेको काम गर्न नसकिँदो रहेछ है।
त्यस्तै हुन्छ, यस्तो हातहरू डेन्जर चिलायो मेरो चाहिँ।
लामो बलले लुगा लाउनु पर्ने रहेछ, नभए डेन्जर के भन्छ यो चिलाएर यस्तो भइसक्यो।
लाउनु पर्छ लामो चिलाउँदैन। म त त्यहाँ बाटोमा हिँड्दा हिँड्दा बाटोमा नि डेन्जर चिलाएर भने
ए रात कालो हातमा नदेखेको मात्रै हो, डेन्जर रातो रातो भयो।
त्यो बाटोको त्यो झाडीहरूले धरी चिलायो है, झाडीहरूले गर्दा। यो ठुले कस्तो टोपी लाग्यो यो है,
मुतिर रहेछ।
घरबाट ल्याएको यहाँ उनीहरूले दिनुभएको, घरबाट ल्याएको यहाँ उनीहरूले दिनुभएको टोपी।
के आफ्नै होला नि,
राम्रो रहेछ टोपी। हामी चाहिँ अब एकछिन यहाँ रेस्ट गरेको हो कि है। रविहरू चाहिँ कति भयो होला काम गरेर, 1 घन्टा कति कति भयो होला। म चाहिँ आयो होइन, त्यो चाहिँ 5 मिनट नि काम गरेन अनि रेस्ट गरेको म चाहिँ। पसिना चाहिँ दह्रो आयो तर यो चाहिँ गर्मीले गरेर हो क्या,
डेन्जर चिलायो कमी लाग्ने
लास्ट ढिलो। त्यहाँ जुका चाहिँ नआउने रहेछ है होइन
उता माथि चाहिँ आउँछ।
माथितिर। म त एकछिन त हराएको नि, हराएको भन्दा नि यताउता भयो म त। केराबाट तल मुनितिर आइपुगेको थिएँ होइन म, अनि माथि त कोही पनि देखेन क्या। अनि त्यहाँ खोला खोला बाटो उता गएको, उता हलो जोत्दै रहेछ क्या होइन। अनि फेरि त्यहाँ को मान्छेहरू चाहिँ उहाँलाई सोधेर फेरि यता माथि आएको।
यस्तो माथि बाटो
यो केराको बोटहरू छेकेर है फेरि यहाँ सहयोग मागेको होइन, त्यही भएर यसो झाराटारा गर्न मिल्दैन, त्यही भएर झाराटारा चाहिँ गर्दिनँ म, अरू बेला चाहिँ गर्थेँ होइन, तर आज चाहिँ काम गरौँ मलाई नठगिकन होइन, किनभने त सहयोग हो नि त मान्छेलाई होइन।
आज यति चाहिँ भ्याउनुपर्छ।
अब चाहिँ एकदम खट्ने, अब चाहिँ भ्लग नै बनाउँदिनँ, डाइरेक्ट अब काम सकेर घर पुगेपछि बनाउँछु अब चाहिँ, होइन त रवि?
यस्तो बेलातिर त ठग्नुहुन्न कि? के के हो?
ठिकै हो। भल सेतो पो रहेछ त यार।
के सेतो? सेतो भएर के काम यार? सेतो भएर के काम भने मान्छे यस्तो हड्डी जस्तो भयो।
नसा पुरै देखेको छ।
नसा त पहिला नि देख्थेँ मेरो त। लास्ट दुख्ला म अरू भन्दा नि होइन। अब बिस्तारै मोटाउनु पर्ने छ। खासमा म चाहिँ मोटाउँदिनँ, त्यो बस्छु भन्नु बसेँ है म चाहिँ। भिडियोमा अलिक त्यो हुन्छ नि, त्यो ट्रान्सफर्मेसन टाइपको कि दुब्लोबाट मोटाएकोहरू देखाउँछु भन्नु। पुरा त्यो खानेकुरा टाइममा नखाइदिने, त्यही भएर आफैले कि जानी जानी।
जति खायो नि यस्तै हो।
तर मोटाउन सक्छ, तर काम गर्नुपर्छ। अब चाहिँ झाराटारा गर्दिनँ म, काम गर्छु अब है त रवि ल।
ल ल।
खास गर्मी भयो यार। रविले चाहिँ कोदालो ल्याएर रहेछ, मैले त किन नल्याएको कि, म त हातले उखालिदिन्छु। हजुर, मेरो काम चाहिँ अब यो ढोडहरू सार्ने हो होइन, यो त खोलाको छेउतिर लगेर फाल्छु अब ढोडहरू। अनि यहाँ दिदीहरू चाहिँ खिचिदिने हो के हुन्न? ए, देखाइसक्यो। तपाईँको छोराले खतरा हेर्छ मेरो भ्लग, के अरे अर्पण रे। ल, म चाहिँ पानी खान लाग्यो।
हजुर। होइन, ए, यस्तो भइसक्यो।
ठुल्दाले चाहिँ अब पेट्रोल चाहिन्छ अरे है, पेट्रोल भएन भने काम गर्न सक्दैन अरे। होइन ठुल्दा?
पेट्रोल भए पनि हुन्छ, डिजेल भए पनि हुन्छ।
यस्तो जुम भएको कि के भएको यार क्यामेरा। सबैजना खोतालो खेलाउँदै हुनुहुन्छ होइन? खोतालो, कोदालो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
कोदालो।
कोदालो खेलाउँदै हुनुहुन्छ। अनि म चाहिँ खतरा ढोडहरू ओसारेर नै आएको थकाइ मार्दै। अनि ठुल्दाले चाहिँ अब पेट्रोल भयो भने मात्रै सक्छ अरे काम गर्न होइन, तपाईँलाई बोलाएर।
पेट्रोल लिएर आयो भने मात्रै आउँछ अरे, नत्र आउँदैन अरे भन्नु।
म चाहिँ अब काम गर्न जान्छु अनि सकाएर बस्नु होला म चाहिँ, अनि घरतिर गइदिन्छु होइन।
पानी पनि पर्न लाग्यो।
त्यही त भने, अनि घरतिर चल्दिनुपर्छ। ल अब काम सुरु। देब्रा अर्मनी ढोडाहरू सर्दैछ।
ल।
ज्याभलिन थ्रो गर्दा, ज्याभलिन थ्रो। उस्तो कुरो जाउँ।
बहला पारिदियो। ल फेरि।
भरे कराउला फेरि खोलामा पुग्यो भने है।
कराउँदैन।
एकैचोटि दुईवटा ल, ल तिनवटा, तिनवटा। अब एकैचोटि तिनवटा फाल्छु म। ज्याभलिन थ्रो।
है।
त्यो पनि हान्ने हो?
नहान्ने।
बोल्न मलाई नि, बोल।
बोल्न आउँदैन के भन्ने।
देव। ल तिमी घर गएर पोलेर खाऊ। है?
हुन्छ।
सानो रहेछ तिमी जत्रै।
त्यो पोलेर
त माथिको नि हो?
ठ्याक्कै यहाँ गोठसम्म, गोठदेखि तलको सबै, अनि यता थोरै बाँकी छ, यहाँ सबै।
अझै टन्नै बाँकी रहेछ है।
गोठदेखि माथि चाहिँ अब अर्को टोलीले गर्छ।
अर्को टोलीले? हामी त घर जाने है?
यति भएपछि घर जाने।
तर म त बस्नुपर्छ होला, म त अब लाग्यो भने त। आज त बुद्ध बजार भयो, बुद्ध बजार छारेको होला। अब चाहिँ त माथि भुलभुलेतिर गयो क्या?
भुलभुलेको बाँकी छ, अनि यता के अरे ढकाबेसी बाँकी छ, अनि के अरे ज्यामिरे बाँकी छ। तिनीहरू आउँछ।
जे होस्, भगवान् बाजे होइन त?
मामा हो।
ए मामा, मेरो त बाजे। छिटै होइन, गेट वेल सुन होइन, त्यही त हो नि होइन, छिटै निको हुनुपर्छ तपाईँ होइन। हामीले चाहिँ अब हल्का फुल्का सक्ने सहयोग गरे गरे होइन, गाउँ गाउँको सबजना आएर है, होइन? रविको चाहिँ मामा रहेछ है।
मेरो चाहिँ आफ्नै मामा हो। त्यही हो।
रवि चाहिँ खन्ने पाके पाकेन हेर्छु अरे, हेर्नु पर्यो नि त अब।
पाकेर नि कुहिएछ, कुनै पाकेको छैन।
यो मिठो हुन्छ नि है। बालेर पोथी हुन्छ यो होइन। माथि गाउँ जाने बाटोमा छ कि यो, आमा कस्तो धेरै पाउँछ यार, क्या मिठो हुन्छ यार। भित्र रातो हुन्छ कि है।
यो चाहिँ अलि राम्रोसँग पाकेको छैन नि।
ए रुख अलि सानो रहेछ यार है।
रहेछ यहाँ त।
त्यही त भने। लास्ट हातहरू चिलायो यार मेरो। मकै कस्तो रहेछ भित्र है, भर्खर भाँचाएको यहाँबाट कुहियो कि कस्तो रहेछ हेरौँ। कस्तो रहेछ।
कुहिएछ। तर भुटेर हान्ने हो नि।
भुटेर हान्ने हो? रोटीमा हाल्नुपर्छ क्या? देव ल। मकै। के चेस गरेर चाहिँ हान्दैछ यो भाँच्छु भने देवले। ल देव।
तैँले 10 चोटि हान्दा मैले एकचोटि हानेको बराबर हुने रहेछ।
ल हान्नु त।
यति हाने जस्तो भएको नि। पावर हान्दैन, आधी पावर चाहिँ हान्छ। पावर हान्यो भने भाँचिहाल्छ।
फुल पावर हान्दिनँ, फुल पावर। ल, फुल पावर।
ल हेर्दा।
यो चाहिँ देवले 10 ताल हानेको, यो चाहिँ रविले 1 ताल हानेको।
पावर मात्रै, हाफ पनि होइन, भाँचिन्छ क्या बिस्तारै।
ल ओसिसले हान त ल एकचोटि पातो हानिदियो ल एक लट। देवले होइन है कि रविले हो? यो चाहिँ रविले है। ए कसले ठुलो खल्लो पार्न सक्छ? ल ओसिस हान अब ल।
अब योभन्दा ठुलो के हुन्छ त ल। यसको यो भित्रको नि खान मिल्छ रे, सबै रे हो।
यसको भित्रको
यो भित्रको
रे हो कि हामीले चाहिँ सुनेको हो।
हामीले सुनेको। अनि यसको एउटा डोरी पनि निकाल्छ रे।
रे। अनि
अनि यो मान्छे डुबेको बेला छिटो रेस्क्यु गर्नको लागि।
डुब्दैन के हो त, तैरिरहन्छ।
डुब्दैन। अनि आज भर्खर भिडियोमा देखेको थिएँ मैले, यसको चाहिँ मान्छे डुबेको यस्तो बेला यसको चाहिँ ठ्याक्कै छिटो के एकदम छिटो कम खर्चमा उयो हुन्छ अरे कि डुङ्गा बनाउन मिल्छ अरे यसको।
यी डोरी बनिसक्यो यहाँ। डोरी कम बलियो डोरी छ है।
त्योबाट बचाउन मिल्छ अरे।
धेरै कुरो फाइदा छ है। देव चाहिँ टाउकोले हान्न फुटाल्छु रे। ल ल देव, टाउको चाहिँ फुट्न भेट्दैन। छोडिदे छोडिदे, तिम्रो टाउको चाहिँ दुख्छ यत्तिकै। कहाँ सक्ने भने घरले हान्दा त अलिक गाह्रो पर्छ, कहाँ टाउकोले सक्ने भने।
घन्ने त कति चढ।
लास्ट एउटा गर छ है, है रवि?
एउटा होइन, धेरै छ।
अझै छ त्यो त।
उता छ।
अनि उता अरू गाउँकोहरूले भने नि त।
होइन, यो गोडदेखि माथिको।
ए साह्रै बच्छ क्या आज त है।
यत्रो बाँकी छ अझै।
धागो निस्किने केराको बिचमा हुन्छ यो।
खै
यो डोरी चाहिँ बलियो हुन्छ।
खाइदियो, खाना नि मिल्छ होला।
खानु मिल्छ रवि दाइ?
मिल्छ,
साँच्ची भन्नु।
यत्तिकै मिल्छ अरे फेरि।
मिल्छ।
ल ल मोरलाई फेरि खाएर नखाउ, छोडिदियो।
मर्दैन, गुलियो हुन्छ।
मिठै भयो।
मिठो भयो, भरे खाएर सिन्डी फ्ल्याट भइदिन्छ हुन्छ फेरि।
यत्तिकै मुखै पासिया।
फालिदियो फालिदियो, नखाउ।
पकाइदिएको त।
गर तासेर चाहिँ सक्यो होइन, एकछिन एकछिन रेस्ट गरेको है। घर जानुपर्छ एकछिनमा अब होइन,
80% खायो।
एकछिन यतिकै बस्नुपर्छ अब, कराउँछ कि हामीलाई उताबाट को कोले है, ठेकदार साहब भने के साहब भने कराउँछ। एकछिन काम गर्नुपर्छ, त्यही भएर फेरि खतरा बल्ल आएर क्या आज देवले क्या फास्ट गरे है।
त्यही तासिँदा जान्छ त्यो। ओइ घेरमे अलिक ग्यापमा जानु, तासी नै जानुपर्छ।
हामी चाहिँ अब खाजा खान लाग्यो होइन, खाजामा चाहिँ के रहेछ हेर्नुपर्ने हुन्छ।
खाजा खान आऊ तिमीहरू पनि।
होइन त भने अब यहाँ खुट्टा धुनु पऱ्यो।
मलाई थाहा के छ।
के छ?
मासु त पूजा।
खाजा चाहिँ आइसक्यो होइन, खाजा चाहिँ मासु छ, रेस्ट इन पिस रवि ओसिस भएर होइन। 5:30 भयो होइन, बिहानको 12 बजीतिर आएको थिएँ म चाहिँ, उहाँहरू चाहिँ 10 बजीतिर आएको थिएँ होइन, 2 घन्टा लेट भएको थिएँ म। कामहरू चाहिँ गरेर सकिन लागिसक्यो, एकछिनमा चाहिँ घर जान्छ हामी। यता माथि चाहिँ लोसर्के छ है,
ऊ त पुग्नु लाग्यो।
टुप्पोमा चढेँ।
अब हाम फाल्छ होला अरे।
यहाँबाट अर्को रुखमा
होइन, त्यही हो। डेन्जर हाम फाल्छ।
हामी चाहिँ एकछिन खुट्टा धुन आएको होइन, काम चाहिँ सक्यो है, होइन रवि?
काम त लोसर्के हेर्दै पछि।
खुट्टा नि खोलाले धोइदिन्छ आफै। यो बाँसको झ्याङबाट यता रुखमा हाम फालेको होइन, फेरि अर्कै रुखमा गयो है।
उ त्यो रुखमा गयो।
रविहरू चाहिँ अब पौडी खेल्न जान्छ अरे है। अनि म चाहिँ आज नजानु पर्ला, म चाहिँ घर गएर नुहाउँछु अब। लास्ट पिला है, रातो भात,
पौडी हेर्न जानु।
रातो भात त आमामा। आजको लागि चाहिँ यति नै। Thanks for watching, peace.